आज हामी यो थापागाउँ स्थित मण्डला थिएटरमा आइपुगेका छौँ। मण्डला थिएटरमा चाहिँ अब यो हाम्रो 2069 सालको मदन पुरस्कारले पुरस्कृत उपन्यासलाई नै नाटकमा रूपान्तरित गरिएको छ दमिनी भीर। दमिनी भीरको यहाँ एकजना पात्र जो अब न्यारेटरको रूपमा हुनुहुन्छ, हामी मानाङजीलाई स्वागत गरौँ। मानाङजी स्वागत छ।
Thank you दाइ।
ल मानाङजी, यो नाटक के बारेमा खासमा?
यो चाहिँ एउटा हाम्रो अहिले परिवेशमा घटिराखेको घटनामा आधारित छ। सबै डिटेलमा खुलाउन चाहिनँ, नाटक हेर्न आउनु होला, किनकि यो सबै हाम्रै कथा हो। त्यसैले गर्दाखेरि आउनु होला। हामीले सकेसम्म हाम्रो यो मुद्दालाई, हाम्रो यो समाजमा घटिराखेको मुद्दा साथै हामीले हाम्रो कल्चरलाई पनि झल्काउने कोसिस गरेका छौँ।
तपाईँको त यो नाटक क्षेत्रमा गर्दै गर्नुभएको कामहरू धेरै वर्ष बित्यो होइन, सम्भवतः दशकभन्दा नआगेको छ।
हजुर हजुर।
यो अवस्थामा यो काम गराइमा चाहिँ अहिलेको यो दमिनी भीरको टिमसँग काम गराइ कस्तो रहेको छ?
किनकि नयाँ टिम होइन, हामीसँगै जहिले पनि सहकार्य गर्दै आएको टिम हाम्रै टिम हो। त्यसैले गर्दाखेरि यसपालि हामीले अलिकति फरक गर्ने कोसिस गरेका छौँ। अरू नाटकहरूभन्दा यसमा अलिकति भिन्न केही नयाँ एक्सपिरियन्सहरू गरेका छौँ, किनकि डिरेक्टर नयाँ पर्नुभयो, अगाडि किरण दाईसँग गरिराखेको, अहिले इङ्गी होपो कोही सुनार दाईसँग काम गर्दाखेरि अलिकति भिन्नता छ। हामीले केही नयाँ गर्ने कोसिस गरेका छौँ।
अब नेपाली नाट्य क्षेत्रमा होइन यो दमिनी भीर पनि एउटा छुट्टै खम्बाको रूपमा स्थापित त हुन्छ नै भइरहेको।
हो,
यो तपाईँले अब के पाइराख्नु भएको छ, दर्शकहरूको प्रतिक्रिया के कस्तो आइरहेको छ, सल्लाह सुझावहरू?
एकदमै राम्रो आइराखेको छ। किन भन्दाखेरि सबैले हेर्नुहुन्छ, ओहो मैले यो कथा रिलेट गरेँ, यो त हाम्रो समाजमा घटिराखेको घटना हो नि त भन्ने कुराहरू आइराखेको छ। सबैले मन पराइदिइराख्नु भएको छ, राम्रो रेस्पोन्स आएको छ।
सम्भवतः दर्शकहरू त अब ओहिरी नै हाल्छ, तर दर्शकहरूलाई तपाईँले भन्नु पर्दाखेरि के बार कहिले के सो छ?
हाम्रो चाहिँ सोमबार बिदा हो मण्डला, त्यसै गरी हाम्रो शुक्रबार र शनिबार चाहिँ हामी 1 बजेर 5:15 मञ्चन गर्नेछौँ। यहाँहरू सबैजना आइदिनु होला, हामीलाई साथ सहयोग गरिदिनु होला।